स्वदेशमै शिक्षा Season 2, sponsored by Himalaya College of Engineering, B Architecture, BSc, CSIT, Kantipur Engineering College, Dhapakhel, Lalitpur, Sagarmatha Engineering College, Sanepa, Lalitpur, Kathmandu Engineering College, Kalimati, Kathmandu, National College of Engineering, Tachikhel, Lalitpur, Lalitpur Engineering College, Chakupat, Lalitpur, Advanced College of Engineering and Management, Kalanki, Kathmandu, Catford International College of Engineering and Management, Balkumari, Lalitpur, Universal Engineering and Science College, Chakupat, Lalitpur, Everest Secondary Boarding School, Golkupakha, Thamel, Moran College of Engineering, Law and Management, Chakupat, Lalitpur.
अहिले पनि सामुदायिक विद्यालय तथा निजी विद्यालय बीच ठूलो अन्तर देखिन्छ। निजी विद्यालय र सामुदायिक विद्यालयका भौतिक संरचना तथा सुविधा बीच अन्तर छँदैछ। यसका साथै यी दुई विद्यालय बीचको परीक्षा फलमा समेत निकै अन्तर छ। राष्ट्रिय परीक्षा बोर्डले अघिल्लो साता सार्वजनिक गरेको नतिजाले पनि शिक्षाको गुणस्तरको अवस्था सुधारमा ध्यान दिनुपर्ने देखिएको छ। कस्तो छ त परीक्षाको नतिजा अवस्था? सामुदायिक विद्यालयबाट परीक्षा दिएका मध्ये 41.46% पास। निजी विद्यालयबाट परीक्षा दिएका मध्ये 67.88% पास। सामुदायिक विद्यालयबाट 2,32,795 विद्यार्थी परीक्षामा सहभागी। यसमध्ये 96,506 जना पास। तथ्याङ्क अनुसार सामुदायिक विद्यालय पढेका 1,36,289 जना विद्यार्थी परीक्षामा असफल। निजी विद्यालयबाट 1,58,063 जनाले परीक्षा दिएकोमा 1,07,302 जना पास। निजीबाट परीक्षा दिएका मध्ये 50,771 जना फेल। उच्च जिपिए ल्याउनेमा पनि निजी शिक्षण संस्थामा पढेका विद्यार्थी नै धेरै। परीक्षा फलमा 3.61 देखि 4 जिपिए ल्याउने 9,591 विद्यार्थी मध्ये सामुदायिक शिक्षण संस्थामा अध्ययनरत 1,221 मात्र रहेका छन् भने निजीमा अध्ययनरत 8,370 जना रहेका छन्। सरकारले सामुदायिक विद्यालयको शिक्षण सिकाइमा सुधार गर्ने उद्देश्यले विद्यालय सुपरिवेक्षण तथा पेसागत सहायता निर्देशिका गत वर्ष नै जारी गरिसकेको छ। शिक्षा मन्त्रालयले जारी गरेको निर्देशिकामा विद्यालयको परीक्षण तथा सुपरिवेक्षणका लागि प्रत्येक स्थानीय तहमा व्यवस्था समेत गरिएको छ। तर निर्देशिका जारी गर्ने सरकारले त्यसको कार्यान्वयन पक्षमा ध्यान नदिँदा सामुदायिक विद्यालयको अवस्था अहिले पनि नाजुक छ। यद्यपि केही सामुदायिक विद्यालय विगतको तुलनामा सुधार नभएका पनि होइनन्, तर सामुदायिक विद्यालयमा तालिम अनुगमनको अभावमा पढाइ र सिकाइको स्तर अहिले पनि खासै सुधार हुन सकेको छैन, जसका कारण पनि सामुदायिक विद्यालय र निजी विद्यालय बीचको खाडल अहिले पनि पूर्ण सकिएको छैन। यस विषयतर्फ सम्बन्धित निकाय गम्भीर हुन आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।